यही चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको पहिलो पार्टी बन्छ। देश प्रथम कुरा हो, देशलाई केन्द्रमा राखेर सबै शक्तिहरूको बीचमा एउटा नयाँ बेला होइन, कसैलाई निषेध गरेर जाने बेला होइन।
हिरासतमा बस्नुपर्ने अवस्था आयो, कोही पर्खाल नागेर भाग्नुपर्ने अवस्था आयो। इतिहासका त्यो कालखण्डमा तपाई हामीलाई राजा र हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँड्न सक्ने हैसियतमा पुर्याउनेहरूलाई अपमान गरेर, उपेक्षा गरेर, हेला गरेर अघि बढ्न सकिँदैन। जसले इतिहासको उपेक्षा गर्दछ त्यसको भविष्य पनि एक दिन सङ्कटमा पर्न सक्दछ। यो तथ्यलाई विचार गर्दै नयाँ पुरानाको भेदलाई हटाएर सशक्त ढङ्गबाट अघि बढ्न म सबैमा आग्रह गर्न चाहन्छु। घर फर्कँदाखेरि जुन रमाइलो खुसीको अनुभूति म गरिराखेको छु, यो भिडमा केही व्यक्तिहरूको अनुपस्थिति मलाई खड्किराखेको छ। मेरो अभिन्न मित्र राप्रपाका नेता दीपक बोहरा अहिले हाम्रो माझमा हुनुहुन्न। आदरणीय बालराम घरती मगरलाई पनि हामीले विदा गर्नु पर्यो। केही दिन अघि मात्रै मैले सुने जनकपुरका लोकप्रिय नेता कृष्ण प्रताप मल्लले पनि हामीलाई छोडेर जानु। यो सबै नियतिको खेल हो, एक दिन हामी सबै जान्छौँ। उहाँहरूको उपस्थिति यहाँ भइदिएको भए कति रमाइलो हुन्थ्यो होला, कति खुसी हुनुहुन्थ्यो होला दीपक बोहरा, बालराम घरती मगर। यसै गरी घर फर्कँदाखेरि मसँग केही साथीहरू छुटेका छन्। यहीँ कतै भएर छुटेका होइनन्, कहिल्यै नआउने गरी बसन्तमान सिंह अधिकारी, रमेश अर्याल यो संसारबाट बिदा हुनुभयो। उहाँहरूको योगदान पार्टी निर्माणमा बहुमूल्य छ। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, यो एकतामा हाम्रो कुनै स्वार्थ छैन, हाम्रो कुनै शर्त छैन। स्वयं पार्टीका अध्यक्ष र वार्ताकारहरू यसबारेमा राम्रोसँग जानकार हुनुहुन्छ। हाम्रो एउटै मात्र चाहना छ, यो एकता गर्नको निमित्त हामी हतारिनुको पछाडि बिना शर्त पार्टी एकता गरौँ भनेर हुटहुटी गर्नुको पछाडि कुनै स्वार्थ होइन। एउटै चिन्ता के हो भने हाम्रो एजेन्डा सङ्कटमा छ, हिन्दू राष्ट्र र राज संस्थाको विचार सङ्कटमा छ, स्वयं देश सङ्कटमा छ। त्यसैले यो एकताको मुख्य उद्देश्य भनेकै हाम्रो हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डाको रक्षा र दोस्रो उद्देश्य भनेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्ति दिने। यही दुईटा उद्देश्य बाहेक अरू केही छँदै छैन। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनजीलाई मैले भनेको मलाई अहिले पनि सम्झना छ र त्यसमा म अहिले पनि प्रतिबद्ध छु। मैले उहाँलाई भनेको थिएँ, एकता अनिवार्य छ, ढिलो नगर्नु, कुनै शर्त छैन, खाली कागज ल्याउनुहोस्, म सही गरिदिन्छु। अब हामी एक भएका छौँ। भोलिको दिनमा पार्टीले के जिम्मा दिन्छ त्यसलाई सहर्ष स्वीकार गरेर हामी अगाडि बढ्नेछौँ। साथीहरू, देश अहिले अत्यन्तै कठिन परिस्थितिबाट गुज्रिराखेको छ। 62-63को राजनीतिक परिवर्तनपछि प्रमुख भनिने राजनीतिक दलहरूको अकर्मण्यता, गलत नीतिको कारणले गर्दा देश भ्रष्टाचारको दलदलमा फसेको छ। बेरोजगारी समस्या विकराल भएको छ। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपालको सनातन हिन्दू राष्ट्रको पहिचान र एकताको आधार कमजोर भएको छ। लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हाबी भएको छ।
देश चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। राज्य र सरकार दलहरूप्रति भरोसा टुटेको कारणले गर्दा सिङ्गो गाउँका गाउँ युवाहरू विहीन भइराखेको छ। प्रत्येक दिन 2000 को दरले गरेर लाखौं नेपाली युवाहरू विदेश पलायन हुने अवस्था यिनै काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूको अकर्मण्यता र गलत नीतिको परिणामले गर्दा भइराखेको छ। यो पृष्ठभूमिमा हामीले राप्रपाले पनि, राप्रपा नेपालले पनि निरन्तर संघीय धर्मनिरपेक्ष गणतन्त्रको विरुद्धमा, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको पक्षमा विभिन्न चरणका ठुला साना कहिले एक्ला एक्लै कहिले मिलेर आन्दोलन र सङ्घर्ष गर्यो। त्यो आन्दोलन र सङ्घर्ष त्यति बेला सफल नभए तापनि त्यसले जनताको मन मस्तिष्कमा विचित्र किसिमको जागरण पैदा गरेको थियो। परिवर्तन आवश्यक छ, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउन जरुरी छ भन्ने मनस्थिति आम नेपाली जनताको मनमा परेको थियो। यही जागरणको धरातलमा जेनजी आन्दोलन भएको, जेनजी आन्दोलन फुत्ता आएको होइन। हामीले सिर्जना गरेको जनचेतना र जनजागरणको जगमा जेनजीको आन्दोलन भएको र दुई दिनमा उथल पुथल हुन सम्भव भएको कारण त्यही नै हो। तर जेनजी आन्दोलन सकिन पाउँदा नपाउँदै मध्यरातमा देशी विदेशी शक्तिहरूले आन्दोलनले मुखरित गरेको एजेन्डालाई अपहरण गरे र बडो जुक्ति लगाएर, राष्ट्र प्रमुखकै शब्दमा भन्ने हो भने बडो जुक्ति लगाएर जोगाइयो। के जोगाउनु? भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूलाई जोगाउनु, जनताको परिवर्तनको चाहना र भावनालाई बलात्कार गर्नु, जेनजी युवाहरूको आन्दोलनको भावनालाई तुहाउने काम गर्नु। साथीहरू, अब जेनजी युवाहरूको त्यो अधुरो चाहना, भावना र सपनालाई पुरा गर्ने जिम्मेवारी राष्ट्रवादी शक्तिको काँधमा आएको छ। तपाई हाम्रो जिम्मेवारीमा आएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा आएको छ। जेनजी युवाहरूको परिवर्तनको चाहनालाई कसैले पुरा गर्न सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। किनभने मैले केवल यो पार्टीको आफ्नो शक्ति, संगठन र अभिमत बढाउनको लागि भनेको होइन। यो मुलुकको धरातली यथार्थ हो। अहिलेको सङ्कटको प्रमुख संवाहक काङ्ग्रेस र कम्युनिस्ट हुन्। धर्मनिरपेक्ष गणतन्त्रको प्रमुख संवाहक काङ्ग्रेस र कम्युनिस्ट हुन्। भ्रष्ट व्यवस्था र भ्रष्ट शासनका पृष्ठपोषक काङ्ग्रेस र कम्युनिस्ट हुन्। त्यसैले काङ्ग्रेस र कम्युनिस्टबाट जनताले चाहे अनुसारको परिवर्तन हुन सक्दैन। उनीहरू चाहे मिलेर आउन्, चाहे एक्लै आउन्, उनीहरूले यही अहिलेको भ्रष्ट व्यवस्थाको श्रृङ्खलालाई निरन्तरता दिने मात्रै हो। तर दुःखका साथ भन्नु पर्दछ, यो अवस्थालाई परिवर्तन गर्छौँ भनेर उदाएका नयाँ शक्तिहरूले पनि यो काम पुरा गर्न सक्ने छाँटकाँट देखाएन। उनीहरू जतिसुकै एकता, साँठगाँठ, गठबन्धन, मोर्चा निर्माण गरेर आउन्, सबैभन्दा पहिला त उनीहरूको वैचारिक धरातल के हो भन्ने नै थाहा छैन। कहाँबाट परिचालित छन् भन्ने रहस्य अझै उदाङ्गो भएको छैन। यिनको एजेन्डा के हो त अझै थाहा छैन। अहिलेसम्मका घटनाक्रमहरू हेर्ने हो भने त यी नयाँ उदयमान भन्ने शक्तिहरूमा म कता कता युक्रेनी राष्ट्रपति जेलेन्स्कीको प्रवृत्ति देखिराखेको छु। विभिन्न चर्का चर्का नाराहरू दिएर लोकप्रियता हासिल गर्ने, त्यही लोकप्रियताको आधारमा जनमत लिने अनि अपरिपक्व र एडभेन्चरिजम देखाएर मुलुकलाई बर्बाद पार्ने हो कि भन्ने आशंका पो देखिएको छ। नयाँ शक्तिहरू, नयाँ युवाहरू देखेपछि जुन आशा, विश्वास, भरोसा हुनु पर्दथ्यो, जुन आमूल परिवर्तनको कुरा गर्नु पर्दथ्यो, त्यसतर्फ नगएर उनीहरूमा जुन किसिमको जेलेन्स्की प्रवृत्ति देखिरहेका छ, हेर्नुहोस् आज युक्रेनको अवस्था हेर्नुहोस् त। युरोपको एउटा शक्तिशाली राष्ट्रको रूपमा युक्रेन रहेको थियो। यस्तै लोकप्रियता बादको जगमा उभिएर जेलेन्स्की जब राष्ट्रपति पदमा निर्वाचित भए, आफ्नो भू राजनीतिक यथार्थलाई बिर्सेर उनले जे जस्ता किसिमका कदमहरू चाल्न थाले। पश्चिमा मुलुकहरूको बहकाउमा परेर उनले जे जस्ता किसिमका कदमहरू चाले। हेर्दा राष्ट्रवादी जस्तो देखिने, हेर्दा जनमुखी जस्तो देखिने, तर युक्रेन र युक्रेनी जनतालाई 50 वर्ष पछाडि धकेल्ने काम जेलेन्स्कीले गरिराखेका छन्। साथीहरू, म आजको यो कार्यक्रमको माध्यमबाट आम जनतालाई पनि निवेदन गर्न चाहन्छु, यो प्रवृत्ति 2062-63 को प्रवृत्ति भन्दा खतरनाक छ। 2062-63 को परिवर्तनले राष्ट्रियता, राष्ट्रिय एकताको धरोहरलाई नष्ट पार्यो। यो 82-83 मा देखा परिरहेको प्रवृत्ति यदि नियन्त्रणमा नआउने हो भने यसले लोकतन्त्र, राष्ट्रिय अखण्डता र स्वाधीनतालाई नै सङ्कटमा पार्न सक्ने टड्कारो खतरा देखिन्छ। पात्र परिवर्तन गरेर मात्रै अहिले देशले भोग्नु परेको सङ्कटको समाधान हुन सक्दैन। दल परिवर्तन गरेर वा नेता परिवर्तन गरेर मात्रै भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति सम्भव छैन। क्रान्तिकारिताकै कुरा गर्ने हो भने आजभन्दा 40-50 वर्ष अगाडि सम्झनुहोस् त, 40-50 वर्ष अगाडि देउबा, ओली, प्रचण्ड कम क्रान्तिकारी थिए? आमूल परिवर्तनको निमित्त जीवन उत्सर्ग गर्छु भन्ने जोस बोकेर आएका थिए। तर कालान्तरमा सत्ता मोह र व्यवस्थालाई परिवर्तन गर्न सक्ने सकारात्मक सोच नभएका कारणले गर्दाखेरि देशलाई आजको खाडलमा यिनीहरूले पुर्याए। अहिले देखा परेका रवि, बालेन, कुलमान भन्दा ओली, देउबा, प्रचण्ड कम क्रान्तिकारी थिएन। तर अवधारणा, संरचनागत र नीतिगत परिवर्तन नगर्ने हो भने ओली, प्रचण्ड र देउबालाई आजको अवस्थामा आइपुग्नको निमित्त 20 वर्ष लाग्यो। यो नयाँ प्रवृत्तिलाई 5 वर्ष पनि लाग्दैन। मलाई लाग्छ ओली, प्रचण्ड, देउबाले आज व्यवस्थामा तपाईँहरू आफै सुरक्षित हुनु भएन। कोही हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो, कोही सैनिक हिरासतमा बस्नुपर्ने अवस्था आयो, कोही पर्खाल नागेर भाग्नुपर्ने अवस्था आयो। कस्तो व्यवस्था बनाउनु भयो? अझ पनि यही अङ्ग्रेजीमा भनिन्छ नि रटन, सडेको, असफल साबित भइसकेको व्यवस्थालाई निरन्तरता दिएर फेरि सत्ता सुखभोग गर्ने प्रयत्नमा उहाँहरू हुनुहुन्छ। यही प्रवृत्तिलाई नयाँ उदयमान शक्तिहरूले पनि निरन्तरता दिन खोजिराखेका छन्। हामीले गर्वका साथ भन्नुपर्दछ साथीहरू, नेपालको राष्ट्रिय राजनीतिमा यही राष्ट्रवादी शक्ति र अब राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यस्तो पार्टी हो जसले पात्र मात्र परिवर्तन होइन, पात्र परिवर्तन गर्नै पर्छ। पात्रको साथसाथै अवधारणा, मार्गचित्र पनि परिवर्तन गर्ने एजेन्डा बोकेको छ। यही एउटा पार्टी मात्रै छ। र आज हामी यही एजेन्डा बोकेर जनताका माझमा जान सक्यौँ भने मलाई लाग्छ जनताले हामीलाई विश्वास गर्नेछन् र काम गर्ने अवसर दिनेछ। फेरि हामी भ्रममा पर्नु हुँदैन। म अध्यक्षज्यूलाई निवेदन गर्न चाहन्छु, अरू सबै साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, आन्दोलन बाहेक अरू कुनै विकल्प छैन। यो मेरो पनि 20 वर्षको अनुभव। हामीले पनि विगतमा गल्तीहरू गर्यौँ, बाटो बिरायौँ।
अहिले पनि हामीले बिर्सनु हुँदैन, यदि देशलाई भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्त तुल्याउने हो भने, यदि हिन्दू राष्ट्र र राज संस्थालाई पुनर्स्थापना गर्ने हो भने आन्दोलन, आन्दोलन, आन्दोलन बाहेक अर्को विकल्प छैन। हो, चुनाव पनि आन्दोलन हो, हामीले चुनावलाई पनि आन्दोलनकै रूपमा प्रयोग गर्नु पर्दछ, तर अर्जुन दृष्टि आन्दोलन। चुनाव एउटा प्रजातान्त्रिक अभ्यास भएको, जनताको माझमा जाने प्रणाली भएको कारणले गर्दा त्यसलाई हामीले उपेक्षा गर्न सक्दैनौँ, त्यसलाई प्रयोग गर्नै पर्छ। र सदन र सडकको सङ्घर्षबाट हामीले आफ्ना मान्यताहरू स्थापित गर्नुपर्छ। अत्यन्तै राम्रो वातावरण छ। अहिले प्रमुख भनिने दलहरू काङ्ग्रेस र कम्युनिस्ट प्रतिरक्षात्मक अवस्थामा छ। नयाँ दलहरूको मार्गचित्र ठेगान छैन। यो अवस्थामा इमान्दारिता, नैतिकता, निष्ठा, राष्ट्रभक्तिले ओतप्रोत भएको शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। यदि हामीले ठिक ढङ्गबाट चुनावी अभियान सञ्चालन गर्न सक्यौँ भने, ठिक ढङ्गबाट नयाँ पुराना सबैलाई शक्तिको रूपमा चुनावी अभियानमा होम्न सक्यौँ भने, अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको जस्तै अप्रत्याशित परिणाम प्राप्त हुन्छ र सबैभन्दा ठुलो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी देखा पर्न सक्दछ। त्यसको निमित्त सबैमा र खास गरी नेतृत्व पंक्तिमा उदारता, आत्मीयता र परस्पर सद्भाव र एकताको आवश्यकता पर्दछ, सम्मानको आवश्यकता पर्दछ। हामी सबै एक ढिक्का भएर यही अहिले यो मञ्चमा बसेका र त्यहाँ तल रहेका पनि म केही महत्त्वपूर्ण साथीहरू देखिराखेको छु। हामी एक ढिक्का भएर 77 जिल्ला र 743वटै पालिकाहरूमा परिचालित हुने हो भने, देशको वर्तमान अवस्थाका बारेमा जनतालाई अवगत गराउने हो भने जनताले हामीलाई साथ नदिने कुरै छैन। 90% हिन्दू भएका देशमा, 94% ओमकार परिवारको सदस्य भएको देशमा र अहिले केही समय यता त राजाको पनि लोकप्रियता ह्वात्तै बढेको अवस्थामा हामीले यो सन्देश पुर्याउन सक्यौँ भने मलाई लाग्छ अप्रत्याशित परिणाम प्राप्त हुन सक्छ। म एउटा सानो घटना तपाईँहरूलाई सुनाएर करिब करिब अन्त गर्न चाहन्छु। यही जेन्जी आन्दोलनकै क्रममा मैले धेरैलाई भनेको छैन, यता कता कहीँ कहीँ भनेको छु। भदौ 24 गते राति करिब 11 बजेतिर मलाई अहिलेका राजनीतिक दलहरूमध्येको प्रमुख दलहरूमध्येको दुईजना नेताले फोन गर्नुभयो। अहिले म नाउँ भन्दिनँ, कुनै बेला आवश्यक पऱ्यो भने भन्नु न। र उहाँहरूले भन्नुभयो 24 गते 11 बजेतिर कुरा हो, जब देश जलिराखेको थियो, संसद, सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास, नेताहरूको घर जलिरहेको थियो, कसको कहाँ कति बेला जल्ने ठेगान थिएन, सम्पूर्ण सुरक्षा निकायहरू लाचार थिए। उहाँहरूले भन्नुभयो, दुवैको करिब करिब एउटै कुरा थियो, कमलजी देश त सकिन लाग्यो, जसरी भए पनि जोगाउनु पर्यो, तपाईँले केही प्रयास गर्न सक्नुहुन्छ भने गर्नुहोस्, राजालाई त ल्याउनै पर्यो, देश जोगाउनै पर्यो, वातावरण, राजनैतिक वातावरण हामी तयार गर्छौँ, तपाईँले सक्नुहुन्छ जस्तो लाग्छ, यो भूमिका खेल्नुहोस्। वास्तवमा मेरो त्यो बेलामा कुनै हैसियत थिएन, त्यो मैले खासै प्रयास गर्न सक्ने सम्भावना पनि रहेन। मैले खालि यति मात्र निवेदन गर्न खोजेको कि अहिले भदौ 23-24 त सकियो, त्यस्तै घटना भोलि फेरि दोहोरिँदैन भन्ने कुराको ग्यारेन्टी कसले दिन्छ? देशको अवस्था यस्तै छ। त्यसर्थ यदि हामीले सशक्त ढङ्गबाट जनदबाब सिर्जना गर्ने र राजनैतिक परिपक्वताको आधारमा देशभित्रका राजनैतिक दल र बाह्य शक्तिसँग पनि कुरा गर्न सक्ने क्षमता राख्ने हो भने राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुने दिन टाढा छैन। त्यसको निमित्त हामीले वातावरण तयार गर्नै पर्छ र मनमा हामीले आन्दोलनलाई कहिले छोड्नुहुन्न।
मलाई लाग्छ यो कुरा सबभन्दा धेरै हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बुझ्नु भएको छ जस्तो लागेको छ। हिजो के अस्ति कहिले हो समानुपातिकको नाउँ चर्चामा आयो। खैला पहिला म त चाहिँ वास्तवमा औपचारिक रूपमा त आजदेखि मात्र चाहिँ राप्रपा भएँ, तर साथीहरूले फोन गर्न छाड्ने होइन। फेरि सामाजिक सञ्जाल हेर्छु, एकदम चाहिँ कडा कडा चाहिँ क्रिया प्रतिक्रियाहरू भइराखेको छ। अनि मैले सोचेँ यो चाहिँ नि हाम्रो अध्यक्ष राजेन्द्र भाइले बडो बुद्धिमत्तापूर्ण ढङ्गबाट दूरदर्शिता राखेर यो निर्णय गर्नुभएछ जस्तो लाग्यो। किनभने हामीले आन्दोलन गर्नु छ, आन्दोलन त सडकमा हुन्छ नि, सडकमा बलियो मान्छे चाहियो नि। अब बलियो केही मान्छेहरू बाहिर परेका हुन्, कोही भित्र होला चाहिँ अहिले कोही समानुपातिकमा परेका पनि बलियो होला, उनीहरूले संसदमा कतिपय चाहिँ नि समानुपातिकमा नपरेको कारणले गर्दाखेरि खिन्न भएर बाहिर बस्नु, खिन्न नहुनुहोस्। तपाईँहरूलाई, हामीलाई, मलाई पनि अध्यक्षले आन्दोलनमा खटाउने छाँटकाँट म दिन्छु, त्यो जिम्मेवारी बोक्न म त तयार छु। त्यसैले गर्दाखेरि समानुपातिकमा को पर्यो परेन भन्ने कुरा आन्दोलनलाई मध्यनजरमा राखेर उहाँले किन संसदमा दुई चार शब्द बोल्न त जसले पनि सकिहाल्छ नि, सडकमा सङ्घर्ष गर्न पो चाहियो त बहादुर मान्छे। त्यसैले गर्दा केही बहादुर साथीहरू त्यहाँ नपरेका हुन् कि भन्ने पनि कता कता लाग्छ। तर हामी कसैले पनि खिन्न भएर अगाडि बढ्नुपर्ने जरुरी छैन। आज पौष 16 गते राष्ट्रिय मेलमिलाप दिवस पनि भनिन्छ। 2033 सालमा बीपी कोइरालाले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई दृष्टिगत गर्दै राजा र जनताको बीचमा एकता आवश्यक छ, राष्ट्रियता र प्रजातन्त्र सँगसँगै जानु पर्दछ, राजा र मेरो घाँटी अर्थात् राज संस्था र देशको अस्तित्व, जनताको अस्तित्व सँगै गाँसिएको छ भन्ने भावनाका साथ राष्ट्रिय मेलमिलापको आह्वान गर्दै आउनुभएको दिन हो आज 2033 साल। बीपी कोइरालाको, गणेशमान सिंहको, कृष्णप्रसाद भट्टराईको विचारलाई त नेपाली काङ्ग्रेसले पोलेर खाइसक्यो। नेपाली काङ्ग्रेस त अहिले कहिले प्रचण्डवादी हुन्छ, कहिले ओलीवादी हुन्छ, कहिले अवसरवादी हुन्छ, कहिले माओवादी हुन्छ, कहिले खाओवादी हुन्छ, उसको आफ्नो पहिचान छैन। बीपी कोइरालाको यो विचारलाई पनि बोकेर हिँड्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो, जसले राजादेखि सबै राजनीतिक शक्तिहरूको बीचमा एकता, समझदारी आवश्यक छ भन्ने मान्यता बोकेर हिँडेको छ। यो मान्यतालाई पनि हामीले जनताको माझमा लैजान सकौँ र आजको दिनले राजादेखि माओवादीसम्म सबै अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकासमा प्रेरणा दिन सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो एकता घोषणा सभाले हामी सबैलाई विगतका तिता मिठा आग्रह पूर्वाग्रह सबैलाई बिर्सेर एकताबद्ध ढङ्गबाट परस्पर सद्भाव राखेर अगाडि बढ्न प्रेरणा दियोस् भन्ने पनि कामना गर्छु। किनभने एकताको आधार भनेकै परस्पर सम्मान, विश्वास र सद्भाव। यो कुरा खलबलिन नदिउँ। मलाई घर फर्कँदाखेरि साह्रै खुसी लागेको छ, फेरि त्यो दोहोऱ्याउनै चाहन्छु। किन कैयौँ मानिसहरू, साथीहरू मेरो लामो राजनीतिक जीवन यात्राको क्रममा पार्टीगत राजनीतिक मात्र होइन, पारिवारिक रूपमा पनि आत्मीय सम्बन्ध कायम राखेर हामी बसेका थियौँ। यो राजनीतिले हाम्रो त्यो सम्बन्धलाई खलबलाइदिएको थियो। अब यो पुनर्मिलनले फेरि हामी सबैलाई आत्मीय परिवारकै सदस्यको रूपमा बस्ने, अब त अघि कसले भन्दै हुन्थ्यो जीवन पनि बिस्तारै उकालो लाग्दैछ। यही बिचमा मैले 70 वर्ष काटेँ, यही बिचमा 70 वर्ष काटेँ। अब 2, 4, 5, 7 वर्ष सक्रिय रूपमा फुर्तीका साथ हिँडिन्छ होला परस्पर।
बिचमा कुरा पनि भएकै थियो, आधारहरू तय भएकै थियो। यसलाई मेहनत गरेर औपचारिकता दिनुभयो उहाँहरूले। म वार्ता समितिलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसमा हामीलाई एक प्रकारले प्रेरणा दिने, दबाब दिने सबै हाम्रा शुभेच्छुकहरूलाई पनि आज धन्यवाद भन्न चाहन्छु। हामी एक भएका छौँ। खास गरी म पार्टीको अध्यक्ष भएपछि एक सिटबाट 14 सिट भयौँ, प्रदेशमा 28 सिट पुर्यायौँ। पृथ्वीनारायण शाहको शालिग ढाल्नेलाई पृथ्वी जयन्ती मान्न मन्जुर गरायौँ। हरेक चुनाव आएपछि यो निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दुःख दिन्थ्यो। उसले संविधान विपरीत एउटा आदेश पठाउँथ्यो कि यो विधानबाट तिमीले राष्ट्र संस्था अनि यो हिन्दू राष्ट्रको कुरा हटाऊ अनि मात्र तिमी चुनाव लड्न पाउँछौ भन्थ्यो। हामी के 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 गरेर मिलाउँथ्यौँ, तर त्यो म अध्यक्ष भएपछि सदाका लागि त्यो अन्त्य गऱ्यौँ कि तिमीले यस्तो भन्छौ भने संविधान विपरीत तिमीले हाम्रो अधिकारमाथि हस्तक्षेप गर्छौ भने हामी चुनाव नलड्न तयार छौँ, तिमी हाम्रो पार्टी खारेज गर्छौ भने गर, तर हाम्रो विधान संशोधन गर्दैनौ। किनभने संविधानले नै हामीलाई यो व्यवस्थासँग असहमति राख्ने सुविधा दिएको छ। तिमीले संविधान विपरीत जो निरन्तर रूपमा राप्रपालाई हरेक चुनावमा आदेश गर्छौ यो मान्दैनौ भन्यौँ। र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन प्रयोजनको लागि भने पनि अब विधानमा कुनै संशोधन गर्नु परेको छैन। हामीले धेरै ठुलो उपलब्धि हासिल गर्न सकेनौँ होला, अन्तर्राष्ट्रिय जगतमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले स्थापित गरेका छौँ। आइडियु जो चाहिँ कतिपय हाम्रा विरोधीहरू र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर होस्, राष्ट्रिय प्रजातन्त्र पार्टी बदनाम होस् भनेर विदेशीहरूबाट पालित पोषित केही मानिसहरूले यो आइडियुमा जुन अन्तर्राष्ट्रिय फोरम छ जहाँ राप्रपाले अहिले पूर्ण सदस्यता प्राप्त गरेको छ, त्यसको बारेमा गलत प्रचारहरू गर्छन्। तर त्यो सम्वर्धनवादी अथवा परम्परावादी पार्टीहरूको अन्तर्राष्ट्रिय अर्गनाइजेसन हो, त्यसको पूर्ण सदस्यता हामीले प्राप्त गरेको छौँ मात्र होइन। गएको चैत 15 गतेको प्रदर्शनमा सरकारले गरेको दमन र हस्तक्षेपको विरुद्ध उसले राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूको पक्षमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूको नेताहरूको रिहाईको पक्षमा उसले वक्तव्य समेत जारी गरेको थियो र अन्तर्राष्ट्रिय समुदायमा त्यो आवाज समेत उठाएको थियो। यो सबै परिस्थिति बन्दाखेरि पनि मैले फेरि पनि भन्छु, हामीले राष्ट्र संस्था पुनर्स्थापना गर्न सकिहालेनौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सकिहालेनौँ अथवा यो संविधानलाई विस्थापित गर्न सकिहालेनौँ, तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिराख्दाखेरि मेरो मनमा सधैँ एउटा चिज अपुरो भइराखेको, केही रिक्तता जहिले महसुस गरिराख्ने भनेको कमल दाई नहुँदाको राप्रपा मेरो मनमा एकदम त्यो अपूर्ण जस्तो लाग्थ्यो। किनभने म उहाँले छोडेर जानुभयो, म पार्टीको अध्यक्ष, मैले रोएर हिँड्नु पनि नहुने, कमल दाई नभएर यो पार्टी भएन भन्न पनि मिलेन, उहाँ नभएर पनि चल्छ भन्नु पर्यो, अब चलायौँ पनि, तर मनमा एक प्रकारको रिक्तता र अभाव भइराखेको थियो। आज त्यो पूर्ण भएको छ। सबैजना खुसी हुनुहुन्छ, सबभन्दा बेसी म खुसी छु, सबभन्दा बेसी म खुसी छु। मैले यति मात्रै भन्छु, कोही एक्लैले चलाउने होइन, हामी सबैले मिलेर चलाउने हो। दाईसँग आउनुभएका कोही पनि साथी अन्यथा लिनु पर्दैन। अब पूर्व अध्यक्षहरू र अरू दाइटोलीहरू हुनुहुन्छ, दाइटोली भनेपछि दिदी पनि पर्नुहुन्छ फेरि, होइन, सबै हुनुहुन्छ। पार्टी अध्यक्षको हिसाबले सबैलाई मिलाएर लान्छु, तपाईँहरू कसैले पनि अन्यथा मनमा राख्नु पर्दैन, सबैलाई मिलाएर लाने जिम्मेवारी मेरो हो। कारणले अब कसैले पनि अप्ठ्यारो मान्नु पर्दैन र हिजो हामीले अलग थियौँ भन्ने कुरा बिर्सनुपर्छ र हिजो भएका हाम्रा फरक गतिविधिहरूलाई, हामी हिजो अलग रहेको अवस्थालाई अब जीवनमा कहिलेकाहीँ आफै मरेको सपना देखिन्छ, तर उठ्दाखेरि केही पनि हुँदैन। त्यसकारण नराम्रो सपना मानेर यसलाई बिर्सिदिएर जानुपर्छ। अब यसलाई यो त्यो भनेर कोट्याएर जानु हुँदैन, किनभने हाम्रो अगाडि थुप्रै चुनौतीहरू छन्। हामी यति मात्रै पर्याप्त छैनौँ त्यो चुनौतीको सामना गर्नको लागि। अहिले देशमा हाम्रो एजेन्डा लोकप्रिय भएको छ। हाम्रो एजेन्डाको लोकप्रियता र यो एजेन्डाको स्वीकार्यता पनि बढेको छ। तर त्यही ढङ्गले अब पार्टीको स्वीकार्यता पनि बढाउनु पर्नेछ। अरू आम हाम्रा विचारसँग सहमत राख्ने मानिसहरूलाई पनि यहीँ जोडेर ल्याउनु पर्नेछ। त्यसकारण हाम्रा कर्तव्यहरू धेरै छन् र अरू थुप्रै छन्। र अहिले हामी एउटा सामान्य अवस्थामा यो एकताको कुरा गरिराखेका छैनौँ, यो एकताको काम गरिराखेका छैनौँ। अहिले देश असामान्य अवस्थाबाट अगाडि गइराखेको छ। हामीले पहिले आम जनतालाई बुझाउने हिसाबले देशको भूराजनीति अवस्था, संवेदनशीलताका कुरा गर्थ्यौँ र यो ठुला राजनैतिक दलहरूले गर्ने गलत व्यवहार र क्रियाकलाप र सत्ता स्वार्थका लागि सत्तासँग जोडेर उनीहरूले राख्ने वैदेशिक सम्बन्ध, यो सबैलाई हामीले जोडेर विश्लेषण गरेर के भन्थ्यौँ कि ठुला राजनैतिक दलहरूको क्रियाकलापको कारण भूराजनीतिक चक्रव्यूहमा फस्न सक्ने खतरा छ भनेर हामीले विश्लेषण सुनाउँथ्यौँ। तर त्यो अनुमानको कुरा थियो। तर आज त्यो कुरा अहिले नेपालको वर्तमान राजनीतिक परिस्थितिमा विदेशीहरूको कुन प्रकारको चलखेल र प्रभाव छ भन्ने कुरा नाङ्गो आँखाले देख्न सकिने गरी देखिएको छ। यो अवस्थामा नेपालको निर्णायकत्व नेपाली जनताको हातमा सुरक्षित राख्नको लागि बलियो ढङ्गले उभिन सक्ने राजनैतिक शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अर्को कुनै पनि छैन। त्यसकारण यसको नेता कार्यकर्ताहरूले सधैँ के आत्मसात गर्नुपर्छ भने हाम्रो काँधमा विशिष्ट जिम्मेवारी छ। हामी कार्यकर्ता जस्तो होइन, विशेष। त्यसकारण मैले तपाईँहरू सबैसँग आग्रह गर्न चाहन्छु, हामीले यो सरकारलाई, सबै राजनीतिक शक्तिहरूलाई निरन्तर रूपमा आग्रह गर्यौँ कि आगामी फागुन 21 गते हुने चुनाव समस्याको समाधान होइन। अस्ति जुन विद्रोह भयो त्यो विद्रोह मध्यावधि चुनाव अथवा 84 को चुनावलाई 82मा गर्नको लागि मात्रै भएको होइन। हामीले त्यस बेला उठेका र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राष्ट्रवादी शक्तिहरूले लामो समयदेखि उठाइराखेका विभिन्न विषयहरूलाई सम्बोधन नगरिकन देशलाई स्थायी शान्ति दिन सकिँदैन। त्यसकारण चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल, अहिलेको नवयुवा पुस्ता र सरकारवाला सबैको एउटा सर्वपक्षीय सम्मेलनबाट सर्वपक्षीय सहमति निर्माण गरेर देशलाई निकास दिएर मात्रै चुनाव गर्नुपर्छ भनेर हामीले निरन्तर रूपमा भन्दै आयौँ। तर अहिले जबरजस्त मुलुक चुनावतर्फ होमिएको छ। यस्तो बेला हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताको जिम्मेवारी छ कि यो चुनावलाई आन्दोलनको रूपमा हामीले उपयोग गर्नुपर्नेछ, आन्दोलनको एउटा हिस्साको रूपमा हामीले यसलाई प्रयोग गर्नुपर्नेछ। त्यसकारण यो निर्वाचनको मुखमा जुन निर्वाचनका प्रक्रियाहरू प्रारम्भ भएका छन्, अघि पनि कुरा उठ्यो, समानुपातिक सूची तय भएको छ, त्यसमा कति साथीहरूको नाम परेन, कति साथीहरू परेर पनि खुसी हुनुहुन्न। एक नम्बरमा पर्ने त्यो 4-5 जना साथीहरू शान्त हुनुहुन्छ, बाँकी दुई नम्बरमा पर्ने पनि खुसी छैन। दुई नम्बरमा पर्नेलाई ल है बधाई छ भन्यो भने के बधाई दिनु, एक नम्बरमा परेको भए हुन्थ्यो कि, अब दुई त के हुने होइन, के बधाई दिनु। दुई नम्बरमा पर्ने पनि खुसी छैन, पर्नेहरू खुसी छैनन्, क्रम मिलेन भन्ने छ, नपर्ने दुखी त त्यसै छँदैछ। तर म फेरि पनि आग्रह गर्छु, यो कुनै आग्रह पूर्वाग्रहले बनाइएको सूची होइन। कोही साथी हुनुपर्ने थियो, कोही साथी हुनुभएको छ। हाम्रो प्राथमिकता एक दुई थान सांसद होइन, एक दुईजना मानिसहरू सांसद बन्ने नबन्ने भन्ने कुरा होइन। हामी सांसद बन्नको लागि, मन्त्री बन्नको लागि मात्रै राप्रपामा लागेको होइन। त्यसकारण कोही साथी बन्छ, हामी पछि बनाउला, तर मूल रूपमा पार्टीलाई बलियो बनाउनु पर्यो, एजेन्डालाई बलियो बनाउनु पर्यो, एजेन्डा स्थापित गर्नु पर्यो। त्यसकारण सानो चित्त नगर्दिन म पहिलो सबै साथीहरूलाई आग्रह गर्छु। नकारात्मक कुरा नगर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। पार्टी नेतृत्वको हिसाबले समग्र मूल्याङ्कनको सन्दर्भमा कसैलाई अन्याय हुन नदिने जिम्मेवारी हाम्रो हो। तर यति नै सबै हो, अब सबै सकियो भन्ने ठानेर कोही साथीहरूले पनि आफ्नो अभिव्यक्ति नदिन र असन्तुष्टि नपोख्न म आग्रह गर्छु। अहिले हाम्रो पार्टीको लागि जस्तो सजिलो बेला अथवा यो बेला जस्तो उर्वर समय कहिले हुन्छ, कहिले हुन्छ? अघि पनि धेरै वक्ताले भनिसक्नुभयो, काङ्ग्रेस कम्युनिस्ट जस्ता पार्टीहरू डिफेन्सिभ भएको छ, रक्षात्मक भएर आफूलाई कसरी जोगाउने, आफूलाई कसरी बचाउने भन्ने ठाउँमा पुगेका छन्। त्यो माओवादी भन्ने चौडे पार्टी भनेको त उसले त नामै फेरेर हिँडिसक्यो। ल भन्नुहोस् त, नामै भन्न हुँदैन अब चाहिँ भन्ने अवस्थामा चाहिँ पुगेर नामै फेरेर हिँडिसक्यो। ल नयाँ भन्ने पार्टीहरू अब धेरै के आलोचना गर्नु, कसरी जोडिरहेका छ? अघिल्लो दिन एकले अर्कालाई के भनेर गाली गरिरहेको थियो, रातभरि कसले जोडिदियो, किन जोडिए, अब जोडिएर के गर्ने भन्ने केही थाहा छैन। भोट को कहाँबाट उठ्ने, कति जित्ने भन्ने थाहा छैन। प्रधानमन्त्रीको दलाली पार्टीभित्र सुरु भइसक्यो। भनेपछि अनि सिद्धान्त के हो, विचार के हो, स्पष्ट छैन। यस्तो बेला विचारले सुस्पष्ट र अविचलित पार्टी र शक्ति भनेको राप्रपा बाहेक यो देशमा कुन पार्टी छ ल भन्नुहोस् त? आज हिन्दू राष्ट्रको कुरा गर्दाखेरि आज सोझै जनमतको हिसाबले पनि अघि पनि कुरा उठ्यो, 81% भन्दा बेसी सोझै हिन्दू धर्म मान्ने मानिसहरू, बुद्ध धर्म, किराँत धर्म र अन्य ओमकार परिवारका मानिसहरू समेत गर्ने हो भने 84% मानिसहरू ओमकार परिवारसँग सम्बन्धित छ। त्यति धेरै हिन्दुत्वसँग जोडिएका मानिसहरूको बसोबास भएको देश। अहिले पछिल्लो दिनमा राज संस्थाको लोकप्रियता कुन ढङ्गले बढेको छ तपाईँहरू सबैले अनुभूत गरिराख्नु भएको छ। काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीका नेताहरू समेत, कार्यकर्ताहरू समेत कुनै न कुनै प्रकारको राज संस्था चाहिने रहेछ भन्ने निष्कर्षमा पुगेका छन्। आज अर्को सबभन्दा ठुलो मुद्दा भ्रष्टाचार विरुद्धको मुद्दा। आज देशमा भ्रष्टाचार असाध्यै बढ्यो। यो भ्रष्टाचारको अन्त्य नगरी हुन्न भन्ने आम जनताको भावना छ। अहिले नेपालको राजनीतिमा मनसा, वाचा, कर्मणा सबै प्रकारको अग्नि परीक्षामा भ्रष्टाचारको विरुद्ध खरो उत्रिएको पार्टी राप्रपा बाहेक कुन पार्टी छ ल भन्नुहोस् त? कुन पार्टी चोखो छ र कुन पार्टी अभियोगबाट मुक्त छ राप्रपा बाहेक? भ्रष्टाचारको विरोध गर्नेहरूले, राजा चाहिन्छ भन्नेहरूले, हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूले, सङ्घीयता चाहिँदैन यो भारी भयो भन्नेहरू सबैले भोट दिनुपर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो कि होइन? हामीले ठिक ढङ्गले जनतालाई बुझाउन सक्यौँ, तपाईँले खोजेको तपाईँको मनको पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो भनेर हामीले जनताको बिचमा पुग्न सक्यौँ र पुर्याउन सक्यौँ भने यही चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको पहिलो पार्टी बन्छ। त्यसकारण मैले फेरि पनि भन्छु, सानातिना कुराहरूमा नअल्झिकन अब सबै साथीहरूलाई यो चुनावलाई आन्दोलनको एउटा अङ्गको रूपमा प्रयोग गर्न, आफ्नो कार्यक्षेत्रमा खट्न म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु। पछिल्लो दिनमा अरू कुराहरू पनि गरिन्छ। यही सन्दर्भमा म अहिलेको नेपाल सरकार र सबै प्रमुख हुँ भन्ने राजनीतिक दल र शक्तिहरूलाई पनि यहाँबाट अपिल गर्न चाहन्छु। अहिले देशको जुन राजनैतिक परिस्थिति छ त्यो कसैले जित्ने हार्ने बेला होइन, कसैलाई निषेध गरेर जाने बेला होइन। अहिलेको बेला भनेको देशलाई दुर्घटनामा जानबाट रोक्नको लागि सबैका बीच सहमति गर्ने, सबैले जित्ने, देशले जित्ने एउटा निष्कर्ष निकाल्ने बेला हो। त्यसकारण राष्ट्रिय सहमतिबाट मात्रै देशलाई अगाडि बढाउन म फेरि पनि आह्वान गर्छु। आज संजोग परेको छ मेलमिलाप दिवसको दिन। कङ्ग्रेसले देशभरि औपचारिकताका लागि विभिन्न कार्यक्रमहरू गरेर मेलमिलाप दिवस मनाइरहेको होला, तर आज ठिक समय आएको छ फेरि देशलाई मेलमिलापको बाटोमा लाने। काङ्ग्रेसले साँच्चीकै बीपीको मेलमिलापको सिद्धान्तलाई आत्मसात गरेको छ र बीपीलाई आफ्नो आदर्श पुरुष मानेको छ भने नेपाली काङ्ग्रेसले राष्ट्रिय मेलमिलापको लागि अगुवाई गरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। अहिले ठिक समय छ, यो समयमा उसले अगुवाई गरोस् र त्यो सबैको लागि राम्रो हुन्छ। र त्यसमा हामी त निरन्तर रूपमा यो देशमा कसैलाई निषेध गरेर जानुहुन्न, निषेधको राजनीतिले देशलाई दुर्घटनामा लान्छ भनेर हामीले भन्दै आयौँ र देश दुर्घटनामा गयो। अहिले प्रधानमन्त्रीले देश चलाइराखेको छु भन्नेले आफ्नो ढोकामै आन्दोलनकारीहरू आइपुग्ने कुरा, आइपुगिसकेको कुरा थाहा नपाउने जुन स्थिति देखियो, आखिरी देश त काङ्ग्रेस एमाले चलाएको रहेनछ, सरकारले चलाएको रहेनछ र यो अन्त्य होइन, अस्ति भएको आन्दोलन अन्त्य होइन र यही ढङ्गले जबरजस्त मुलुकलाई अगाडि लैजान खोज्ने हो भने योभन्दा ठुल्ठुलो दुर्घटनाहरू, क्षतिहरू मुलुकले चाहिँ बिहोर्नु पर्ने हुनाले देश प्रथम कुरा हो। देशलाई केन्द्रमा राखेर सबै शक्तिहरूको बीचमा एउटा नयाँ सहमति हुनुपर्छ। फेरि पनि म आग्रह गर्न चाहन्छु र जाँदा जाँदै निर्वाचन आयोगको ध्यान आकर्षण गर्न चाहन्छु। निर्वाचन आयोगले अहिले 1080 कति उम्मेद्वारहरू, पहिलेका उम्मेद्वारहरूले अब उम्मेद्वार हुन नपाउने भनेर कालो सूची भनेर प्रकाशित गरेको छ। म गम्भीर आपत्ति व्यक्त गर्न चाहन्छु। एकातिर चुनाव गर्ने भन्ने हामी त भनिराखेका छौँ, अहिले चुनाव गर्ने बेलै होइन, अहिले राष्ट्रिय सहमति कायम गर्ने बेला हो भनेर भनिराखेका छौँ। तर चुनाव गर्नुपर्छ, यति अरब चुनाव खर्च चाहिन्छ भनेर सरकारबाट पैसा लिएर चुनाव बढाइराखेको छु, अगाडि बढाइराखेको छु भन्ने निर्वाचन आयोग आफै चुनाव भाड्ने काममा लागेको छ। यस प्रकारको काम निरन्तर रूपमा अगाडि बढाउँछ भने यही कारणले चुनाव हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी यसको विरोधमा हुन्छ। त्यस कारणले यस्तो गलत काम तुरन्तै सच्याओस् भन्ने म अपिल गर्न चाहन्छु।
निर्वाचन आयोगले भर्खर विज्ञप्ति निकालेर त्यो निर्णय बदर भइसकेको छ।
ल, एकदम खुसीको कुरा, अहिले रविनजीले यहाँ हेर्नुभयो, निर्वाचन आयोगले त्यो निर्णय फिर्ता लियो अरे, होइन, फिर्ता लियो। र यस प्रकारका कामहरू गलत काम गर्ने, फिर्ता लिने र भाँड्ने काम र कसैलाई अपमानित गर्ने काम निर्वाचन आयोगले नगरोस्, सरकारले नगरोस् भन्ने अपिल गर्दै फेरि पनि यो कार्यक्रममा सहभागी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ अब कमल दाई र सम्पूर्ण साथीहरूलाई घरमा घर फिर्ती नै।